साथीहरू नमस्ते, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। अहिलेसम्म तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र विविध खालका हामीले भिडियोहरू तयार गरेर यहाँहरूको बीचमा राख्दै आएका छौँ। मैले आज अलिकति फरक विषयवस्तुमा रहेर यो भिडियो तयार पारेको छु। मैले योभन्दा अघिल्ला भिडियोहरूमा विभिन्न आइक्यू प्रश्नहरू कसरी छिटो सजिलो तरिकाले समाधान गर्न सकिन्छ भनेर विभिन्न भिडियोहरू तयार पारेको छु। ती भिडियोहरू तपाईले हेर्नुभएको छैन भने तपाई हेर्न सक्नुहुनेछ। र आज मैले सूचनाको हक र पारदर्शितासँग सम्बन्धित रहेर यो रिटर्न पेपरको लागि महत्त्वपूर्ण, निकै महत्त्वपूर्ण टपिक रहेको छ र यो जुनसुकै तहको परीक्षाको लागि पनि अति महत्त्वपूर्ण रहेको छ। तपाईको ना.सु होस् या अधिकृत तहको या अन्य विविध इक्जामहरू, जुनसुकै तहको इक्जामहरूको लागि पनि यो विशेष महत्त्वपूर्ण रहेकोले धेरै साथीहरूको अनुरोधमा मैले यो भिडियो तयार पारेको छु। सूचनाको हक र पारदर्शितासँग सम्बन्धित रहेर के कस्ता विषयवस्तुहरू हामीले जान्नुपर्ने हुन्छ ती विषयवस्तुमा हामी छलफल गर्न गइरहेका छौँ। र यो भिडियो अन्त्यसम्म हेरिसकेपछि तपाईलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नु सक्नुहुनेछ र सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न सक्नुहुनेछ भन्दै आउनुहोस् लागौँ आजको यो टपिकतर्फ। सूचनाको हक के हो, पारदर्शीता के हो र योसँग सम्बन्धित रहेर के कस्ता विषयवस्तुहरू जान्न जरुरी छ, यही विषयमा रहेर आज हामी छलफल गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त सूचनाको हकको सम्बन्धमा सूचनाको हक के हो भन्ने विषय नै महत्त्वपूर्ण हो। सूचनाको हक के हो भनेर तपाईलाई प्रश्न सोध्यो भने तपाईले यो कुराहरूलाई समेट्न सक्नुहुनेछ। जस्तो सबैभन्दा पहिले त सूचनाको हक के हो भनेर सामान्य अर्थमा बुझ्दा कुनै पनि व्यक्तिलाई आफ्नो वा सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र माग्ने मात्रै होइन, पाउने हक, यो हक नै के हो त सूचनाको हक हो। यो के हो त, यसले के गर्छ भन्दा यसले पारदर्शीता कायम गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले यसलाई पारदर्शीता कायम गर्ने प्रमुख साधनको रूपमा पनि हेर्ने गरिन्छ। अब संविधानले कसरी व्यवस्था गरेको छ या संवैधानिक व्यवस्था के छ, संविधानले कसरी परिभाषित गरेको छ सूचनाको हकलाई, त्यो हेऱ्यौँ भने हाम्रो संविधानको धारा 27 मा यो सूचनाको हकलाई व्यवस्था गरिएको छ, जुन मौलिक हकभित्रको एउटा हक हो। भाग 3 को धारा 27 मा योसँग सम्बन्धित व्यवस्था गरिएको छ र यसमा के भनिएको छ भने प्रत्येक नागरिकलाई, यो चाहिँ व्यक्तिलाई दिएको छैन, हाम्रो संविधानले नागरिकलाई दिएको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको, आफ्नो या सार्वजनिक सरोकार, कुनै सरोकार नै नभएको विषयको चाहिँ पाइँदैन, त्यो या त आफूसँग सम्बन्धित हुनु पर्यो कि त सार्वजनिक सरोकारको विषय हुनु पर्यो। त्यस्तो विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेको छ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। अब कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचना के हो, कस्ता सूचना चाहिँ दिन बाध्य पारिने छैन भन्ने कुरा चाहिँ हामी एकछिनपछि चर्चा गर्नेछौँ। र संविधानमा भएको व्यवस्था चाहिँ यो हो। त्यस्तै संविधानमा मात्रै होइन, संविधानले मात्रै कार्यान्वयन हुँदैन। यो कार्यान्वयन गर्नको लागि हामीलाई कानुन चाहिन्छ, ऐन चाहिन्छ। ऐन भनेको चाहिँ हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064 रहेको छ। यसले पनि सूचनाको हकलाई परिभाषित गरेको छ र यसले अलिकति यसलाई व्यापक ढङ्गले परिभाषित गरेको पाइन्छ। यसले के भनेको छ भन्दा सार्वजनिक निकायमा रहेको सूचना माग्ने र पाउने अधिकार सम्झनुपर्छ सूचनाको हक भन्नाले, र सो शब्दले निम्न अधिकार समेतलाई जनाउँछ भनेर थप व्याख्या गरेको छ। त्यो अधिकारहरू के के हो त भन्दा सार्वजनिक निकायमा कुनै पनि सामग्री छ र त्यो सामग्रीको चाहिँ के गर्ने, अवलोकन गर्ने, अध्ययन गर्ने र लिखतको प्रमाणित प्रतिलिपि लिन पाउने पनि अधिकार हो भनेर भनेको छ एउटा पोइन्ट। अर्को चाहिँ कुनै निर्माण कार्य भइरहेको छ भने त्यो निर्माण कार्यमा कार्यको स्थलको चाहिँ भ्रमण गर्ने, अवलोकन गर्ने वा प्रमाणित नमुना लिने पनि सूचनाको हकभित्रै पर्छ भनेको छ। त्यस्तै अर्को कुनै पनि यन्त्रमा राखिएको छ, जस्तै मानौँ तपाईँको कम्प्युटरमा, सार्वजनिक निकायको कुनै कम्प्युटरमा राखिएको सूचना छ भने त्यस्तो सूचना पनि तपाईँले माग्ने र पाउने चाहिँ अधिकारलाई ग्यारेन्टी गरेको छ सूचनाको हक सम्बन्धी ऐन 2064ले। त्यस्तै अब सूचनाको हकको महत्त्व या आवश्यकता किन पर्यो भनेर तपाईँलाई प्रश्न सोध्यो भने चाहिँ के यसको उत्तर के हुन सक्छ भने विशेषतः यो सार्वजनिक सेवा प्रवाहमा खुलापन, जस्तो सूचना माग्ने र पाउने भन्ने बित्तिकै त्यहाँ के हुन्छ, खुलापन हुन्छ र पारदर्शीता कायम गर्नमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। त्यसैले त्यसको लागि पनि यो सूचनाको हकको चाहिँ आवश्यकता परेको छ। अर्को पदाधिकारीलाई, सार्वजनिक पदाधिकारीलाई सेवाग्राहीप्रति जिम्मेवार, जवाबदेही र उत्तरदायी बनाउन अनि समयमै कार्य सम्पन्न गर्न, अनियमितता हुन नदिन, त्यस्तै जनसहभागिता र अपनत्व प्राप्त गर्न, किनकि सूचना पाइन्छ भनेपछि त विश्वास हुन्छ र अपनत्व पनि प्राप्त हुने भयो र भ्रष्टाचार लगायतका अनियमित कार्यहरू जुन रोकिने भयो। सूचना यदि माग्ने र पाउने अधिकारको ग्यारेन्टी हुन्छ भने त्यहाँनिर पारदर्शीता कायम हुने भयो। पारदर्शीता भइसकेपछि त्यहाँनिर यस्ता खालका विथितिहरू रोक्नलाई पनि यसको आवश्यकता परेको छ, आवश्यकता महसुस गर्न सकिन्छ। र सरकारप्रतिको जनविश्वास बढाउन, यदि सूचना बाहिर आउँदैन भने, सरकारले गरेका काम कारबाहीहरू बाहिर आउँदैनन् भने त्यहाँनिर सरकारप्रतिको विश्वास कायम रहन सक्दैन। त्यसैले जनविश्वास बढाउनलाई पनि यो महत्त्वपूर्ण छ। कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको संरक्षण गर्न, कतिपय सूचनाहरू चाहिँ गोप्य नै राख्नुपर्ने हुन्छ, ती सूचनाहरूको संरक्षण गर्नको लागि पनि यसको आवश्यकता महसुस गरिन्छ भने समग्रमा सुशासन कायम गर्नु यसको मुख्य ध्येय हो। त्यसैले सुशासन कायम गर्नलाई पनि यो सूचनाको हकको चाहिँ आवश्यकता छ या महत्त्व रहेको पाइन्छ। अब सूचनाको हक सम्बन्धमा विश्वमा र नेपालमा सुरुवात कहिले भयो या प्रयासहरू के कस्ता भए, यो अवधारणागत विकासक्रम कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने कुरा गर्दाखेरि यो सबैभन्दा पहिले त स्विडेनबाट सुरु भएको हो। कहिले भयो भन्दा 1766मा। कसरी सुरु भयो भन्दा त्यहाँको संसदले फ्रिडम अफ प्रेस एक्ट नामक एउटा ऐन पारित गर्यो र त्यसपछि यो प्रचलनमा आएको हो भने सार्क मुलुकमा हेर्दा सर्वप्रथम पाकिस्तानमा 2002मा ऐन बन्यो, त्यसपछि भारतमा 2005मा बनेको पाइन्छ भने हाम्रोमा कहिले बन्यो त 2064मा सूचनाको हक सम्बन्धी ऐन 2064। यसरी कानुन बनाएर कार्यान्वयन गर्ने चाहिँ हाम्रो मुलुक तेस्रो हो सार्कमा भने हाम्रो संविधानमा चाहिँ 2047कै संविधानमा यसलाई मौलिक हकको रूपमा राखिएको थियो। त्यसैले मौलिक हकको रूपमा राख्ने या संविधानमा राख्ने चाहिँ हाम्रो सार्क राष्ट्रमा मुलुक सार्क राष्ट्रहरूमध्येको पहिलो मुलुक हो। र यो चाहिँ अहिले 2019को अन्त्यसम्म हेऱ्यौँ भने मेसम्मको डाटा हो, त्यति बेलासम्म 127वटा देशहरूमा यो हक सूचनाको हक चाहिँ लागू भएको तथ्याङ्क पाउन सकिन्छ भने त्यस्तै मानव अधिकारको विश्वव्यापी घोषणापत्र जुन 1948मा आयो, यसको धारा 19मा पनि के भनिएको छ भने आम व्यक्तिलाई सीमाविहीन रूपमा सूचना प्राप्त गर्ने अधिकार हुने भनेर उल्लेख गरिएको पाइन्छ। यो चाहिँ विश्वमा र नेपालमा कसरी सुरुवात भयो र प्रयासहरू के कस्ता भएका छन् भन्यो भने यो प्रश्नको उत्तर यो हुन सक्छ। र त्यसपछि अर्को अघि हामीले भनेका थियौँ सबै खालका सूचनाहरू दिन बाध्य भइँदैन, कुनै पनि त्यस्ता सूचनाहरू हुन्छन् जुन गोप्य राख्नुपर्ने हुन्छ। ती सूचनाहरू के के हुन् त, कस्ता खालका सूचनालाई गोप्य राख्नुपर्छ भनेको छ हाम्रो कानुनले। यसलाई प्रश्न सोद्धाखेरि सूचनाको हकको सीमाहरू के के हुन् भन्न सक्छ या सूचनाको हकका अपवादहरू के के हुन् भन्न पनि सक्छ, या कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाहरू के के हुन् भनेर 5 नम्बरमा यो क्वेसन सोध्न पनि सक्छ। यदि त्यो क्वेसन सोधेको खण्डमा चाहिँ हामीले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 मा यो पाँच प्रकारका सूचनाहरू उल्लेख गरिएको छ, जुन सूचनाहरू प्रवाह गर्न बाध्य नहुने भनेर भनिएको छ। त्यो के कस्ता सूचना हुन् त भन्दा एउटा त नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने विषय, अर्को अनुसन्धान, अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा यदि असर पर्छ भने त्यस्तो सूचना पनि दिन बाध्य नहुने भन्ने कुरा छ। अर्को आर्थिक, व्यापारिक, मौद्रिक, बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ, व्यापारिक गोपनीयतामा असर पार्ने खालका सूचना पनि प्रवाह गर्न बाध्य नहुने र विभिन्न जात जाति सम्प्रदाय बीचको सुसम्बन्धमा यदि खलल पार्ने खालको सूचना छ भने त्यस्तो सूचनाको साथसाथै व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने खालको सूचना छ भने त्यस्तो सूचनालाई पनि प्रवाह गर्न बाध्य नहुने भन्ने कुरा हाम्रो सूचनाको हक सम्बन्धी ऐनको दफा 3 को उपदफा 3 मा व्यवस्था गरेको पाइन्छ।
साथीहरू, त्यस्तै कहिलेकाहीँ यो प्रश्न पनि सोध्न सक्छ, सूचनाको हकमा सार्वजनिक निकायको दायित्वको सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ सूचनाको हक सम्बन्धी ऐनमा भन्यो भने सूचनाको हक सम्बन्धी ऐनको दफा 4 मा चाहिँ यो सार्वजनिक निकायको दायित्व के हुन्छ त सूचनाको हक संरक्षण गर्नमा भन्ने कुरा व्यवस्था गरेको पाइन्छ, जसमा भनिएको छ सार्वजनिक निकायले नागरिकको सूचनाको हकको के गर्नुपर्छ, सम्मान र संरक्षण गर्नु गराउनु पर्छ। संरक्षण गर्नु गराउनु कसरी पर्छ भन्दा उक्त प्रयोजनको लागि या त्यो गर्नको लागि के गर्ने भन्दा सूचनाको वर्गीकरण र अद्यावधिक गर्ने, समय समयमा सूचना सार्वजनिक प्रकाशन र प्रसारण गर्ने गराउने, सूचनामा नागरिकको पहुँच सरल बनाउने, आफ्नो काम कारबाही खुला पारदर्शी रूपमा गर्ने र आफ्ना कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने दायित्व चाहिँ कसको हुने त, सार्वजनिक निकायको हुने भनेर उल्लेख गरिएको छ। कहिलेकाहीँ यो प्रश्न पनि आउन सक्छ, सूचनाको हक सम्बन्धी ऐनमा सार्वजनिक निकायको दायित्व, सूचनाको हक संरक्षणका सम्बन्धमा सार्वजनिक निकायको दायित्व के हुन्छ भन्यो भने यसको उत्तर चाहिँ यो 64 को दफा 4 मा भएको व्यवस्थालाई हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को सूचनाको हकको कार्यान्वयनमा देखिएका समस्याहरू या चुनौतीहरू। हाम्रो यो कार्यान्वयनमा चाहिँ केही समस्याहरू पनि छन्, चुनौतीहरू छन्, ती के के हुन् त भनेर प्रश्न सोधेको खण्डमा हाम्रो चाहिँ के छ भन्दा गोप्यतावादी संस्कार र प्रचलन कायम छ। हामीले गोपनीयताको शपथ लिनुपर्ने कानुनी प्रावधान छ। जुनसुकै सार्वजनिक पदाधिकारीले के गर्छ, पहिला शपथ लिन्छ। शपथ कुन रूपमा लिन्छ? गोपनीयताको शपथ लिन्छ या सूचनाहरू बाहिर ल्याउने छैन भनेर उसले शपथ लिँदा नै त्यसो भन्छ भनेपछि त त्यो के भयो त भन्दा सूचनाको हकको चाहिँ कार्यान्वयनमा यो देखिएको एउटा समस्या हो या चुनौती हो भने अर्को अभिलेख व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। नेपालको महत्त्वपूर्ण कागजातहरूको संरक्षण नभएको, जस्तो सुगौली सन्धि ताकाको हाम्रो नक्सा कहाँ छ त भन्यो भने अहिले पाइँदैन। के भयो त भन्दा हाम्रो महत्त्वपूर्ण कागजातहरूको संरक्षण भएन। यो एउटा अर्को समस्या हो। अभिलेख व्यवस्थापन चाहिँ हाम्रो प्रभावकारी हुन नसकेको एउटा अर्को समस्या छ भने अर्को चाहिँ सूचना दिन मिल्ने सूचनालाई पनि जुन नमिल्ने हो भनेर सूचनाको चाहिँ लुकाउन खोज्ने प्रवृत्ति रहेको छ। यो प्रवृत्ति पनि कायमै छ। अर्को सूचनाको हक कार्यान्वयनमा प्राप्त स्रोत साधनको कमी छ, जनशक्तिको अभाव छ, सूचना दुरुपयोग हुने प्रवृत्ति पनि उत्तिकै छ। त्यस्तै राजनीतिक इच्छा शक्ति प्रतिबद्धताको कमी छ, सञ्चार माध्यमबाट गलत सूचना, अहिले त झन् यो सामाजिक सञ्जालहरूबाट या विभिन्न मिडियाहरूबाट चाहिँ गलत खालका सूचनाहरू पनि आइरहने गरेको छ। त्यसैले यो समेत हुने एउटा समस्या छ भने सार्वजनिक निकायले चाहिँ अनिवार्य रूपमा जुन प्रकाशित गर्नुपर्ने सूचनाहरू छ त्यो नियमित प्रकाशित गर्ने गरेको पनि पाइँदैन। यी चाहिँ हाम्रो देखिएका चुनौतीहरू हुन् या समस्याहरू हुन्। अब के छ त यसको उपाय पनि त होला, समस्या मात्रै त होइन, समस्याको समाधान पनि हुन्छ। त्यो के के गर्यो भने चाहिँ यो सूचनाको हक प्रभावकारी होला त भन्ने सन्दर्भमा एउटा त खुला र पारदर्शी कार्यशैली र संस्कारको चाहिँ विकास गर्नु पर्यो। अर्को अभिलेख व्यवस्थापनमा समस्या छ भने हामीले आइसिटीको प्रयोग गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्न सकियो। अर्को दिन मिल्ने कुन हो नमिल्ने कुन हो अलिकति वस्तुनिष्ठ तरिकाले छुट्याउनु पर्यो सूचनालाई। एउटा राष्ट्रिय सूचना आयोग छ जुन एउटा सूचनाको हक सम्बन्धी ऐनलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि स्थापित एउटा संस्था हो र यसको स्रोत साधनको हिसाबले यसलाई सम्पन्न बनायो भने राम्रो हुन्छ। अर्को काम कारबाहीलाई खुला र पारदर्शी बनाउने एउटा संस्कृतिको विकास गर्न सक्यो भने त्यो राम्रो हुने भयो भने सम्बद्ध कर्मचारीलाई तालिम प्रशिक्षण गर्नेदेखि लिएर स्रोत साधनको व्यवस्थापन गर्ने र नागरिक चेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्यो भने यो पक्कै पनि प्रभावकारी हुन सक्छ। साथीहरू, तपाईँले यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुनेछ ताकि तपाईँलाई पछि पढ्न पनि काम लाग्छ। त्यसपछि अर्को रहेको छ पारदर्शीता। अब हामी यतिन्जेल चर्चा गरेका थियौँ सूचनाको हक के हो भनेर। अब पारदर्शीता के हो त? यो सूचनाको हक र पारदर्शीता एकअर्कासँग सम्बन्धित विषयवस्तुहरू हुन्। सूचनाको हकले नै के गर्छ, पारदर्शीता कायम गर्नमा मद्दत पुग्छ भने पारदर्शीता कायम भएको खण्डमा त्यहाँनिर सूचनाको हकको चाहिँ व्यवहारिक कार्यान्वयन हुने गर्छ। त्यसैले यी एकअर्कासँग अत्यन्त अन्तर्सम्बन्धित विषयवस्तुहरू हुन्। पारदर्शीता भन्ने बित्तिकै चाहिँ के बुझिन्छ भन्दाखेरि जुनसुकै सार्वजनिक निकायको काम कारबाहीलाई या जे काम गर्छन् सार्वजनिक निकायहरूले उनीहरूले गरेको काम कारबाहीमा आम जनताको पहुँच रहेको अवस्था या खुला रूपले उनीहरूले काम कारबाही गर्छन् भने त्यही नै पारदर्शीता हो। सार्वजनिक पदमा आसीन पदाधिकारीहरूले सम्पादन गरेका क्रियाकलाप र त्यस क्रममा लिएका निर्णयहरू, उनीहरूले कहिलेकाहीँ निर्णय पनि हुनसक्छ या त्यो उनीहरूले गरेका काम कारबाहीहरू पनि हुनसक्छ। ती चाहिँ के हुनु पर्यो भन्दा आम नागरिक समक्ष जानकारी पुग्ने हिसाबले गर्नु पर्यो। त्यो नै के हो त? पारदर्शीता हो। कुनै पनि विषयलाई प्रष्ट देखाउनु वा खुलाउनु नै के हो त? सामान्य अर्थमा पारदर्शीता हो भने सूचनालाई सञ्चार गर्नु, सम्प्रेषण गर्नु, प्रकाशन गर्नुलाई पनि एउटा पारदर्शिताको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ। समग्रमा भन्ने हो भने पारदर्शीता के हो त भन्दाखेरि राज्यका काम कारबाही र गतिविधिहरू सञ्चालनमा कानुन बमोजिम गोप्यता कायम गर्ने बाहेक, जुन कानुन बमोजिम गोप्य राख्नुपर्ने छ ती त राख्नु नै पर्यो, त्यो बाहेक अरू सबै काम चाहिँ खुलस्त र प्रष्ट हुने गरी सञ्चालन गरिने र गर्नुपर्छ भन्ने मान्यता नै के हो त? पारदर्शीता हो। पारदर्शीता के हो भन्यो भने यो पोइन्टले चाहिँ धेरै कुराहरूलाई समेट्छ। अब पारदर्शितासँग सम्बन्धित अन्य विषयवस्तुहरूमा जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था छ, जुन चाहिँ भ्रष्टाचार नियन्त्रणमा एउटा सक्रिय संस्था हो, विश्व अन्तर्राष्ट्रिय संस्था हो र यसले चाहिँ पारदर्शितालाई के भनेको छ भने पारदर्शीता भनेको सरकार, कम्पनी, सङ्गठन वा व्यक्तिले सम्बन्धित सूचना, मूल्य, योजना, विधि तथा कार्यको स्पष्टसँग प्रकट हुने किसिमले खुला गर्ने गुण वा विशेषता हो भनेर भनेको छ। पारदर्शीता चाहिँ यस्तो विषय हो जसको प्रभावकारी कार्यान्वयनबाट के हुन्छ त भन्दा सार्वजनिक पदाधिकारीहरूमा जवाफदेहिता वृद्धि हुन्छ, अनियमितता, भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नमा सहयोग पुग्छ भने शासनका हरेक तहमा नागरिकको जनसहभागितालाई यसले अर्थपूर्ण बनाउँछ। त्यस्तै पारदर्शिताको आवश्यकता र महत्त्व किन छ त भन्यो भने यो सूचनाको हकसँग सम्बन्धित सूचनाको हकको आवश्यकता र महत्त्वसँग धेरै हिसाबले यो मिल्छ नै। अब राज्यका काम कारबाहीलाई के गराउन, खुला गर्नको लागि पारदर्शिता बनाई जवाफदेही जिम्मेवार बनाउन, सरकारप्रतिको नागरिकलाई जनविश्वास बढाउन अनि खुला सरकारको अवधारणालाई आत्मसात गर्न, सूचनामा आम नागरिकको पहुँचलाई सरल बनाउन, निर्णय प्रक्रियामा जनसहभागिता वृद्धि गर्नको लागि, सुशासनलाई व्यवहारमा उतार्न, सार्वजनिक निकायमा निष्पक्षता र समानता कायम गर्न, गलत कामहरू भइरहेका छन् भने ती कामहरूलाई रोक्नको लागि, नागरिकको आत्मसम्मान बढाउन, सेवा प्रवाहमा दक्षता र प्रभावकारी वृद्धि गर्न र सूचनाको हकको ग्यारेन्टी गर्न। किनकि पारदर्शीता भएमा मात्रै सूचनाको हकले चाहिँ आफ्नो स्थान कायम राख्न सक्छ, त्यसैले पनि यसको आवश्यकता रहेको छ। सूचनाको हक तथा पारदर्शीता सम्बन्धी कानुन कार्यान्वयनमा देखिएका समस्याहरू, जस्तो यो एकमुष्ट लेखिएको छ यहाँ, सूचनाको हकमा देखिएका समस्याहरू भन्यो भने या पारदर्शीता सम्बन्धी कानुन त हाम्रो बनेको छ, तर ती कार्यान्वयनमा के कस्ता समस्याहरू छन् भन्ने प्रश्न यदि आयो भने त्यो बेलामा चाहिँ हामीले के भन्न सक्छौँ भने एउटा त राजनीतिक इच्छा शक्ति र प्रतिबद्धताको कमी छ, अर्को सूचना लुकाउने, तोडमोड गर्ने, बहाना बनाउने, दिन मिल्दैन भन्ने खालको एउटा प्रवृत्ति छ, अर्को संस्कार चाहिँ हाम्रो गोप्य संस्कृति, गोप्यतामै रमाउने खालको एउटा संस्कृति छ, एउटा नागरिक शिक्षा र चेतनामा पनि कमी छ, सूचना माग्यो भने पाइन्छ होइन, सूचना त माग्नै पाइँदैन कि भन्ने खालको भ्रम पनि छ, त्यसैले यो खालको एउटा चेतनाको अभाव छ। नागरिक बडापत्र जुन रूपमा व्यवहारिक रूपमा कार्यान्वयन हुनुपर्ने हो त्यसो गरिएको छैन, खालि एउटा सजाउने रूपमा मात्रै राखिएको जस्तो देखिन्छ। त्यस्तै सूचना अधिकारीको पनि औपचारिकतामा सीमित छ, सूचना अधिकारी तोकिएको त हुन्छ तर सूचना अधिकारीलाई नै आफ्नो सूचनाहरू, आफ्नो काम कारबाहीहरू, आफ्नो सङ्गठनले गरेका काम कारबाही थाहा नहुन सक्छ, त्यो खालको एउटा समस्या पनि छ। साधन स्रोत पनि अलिकति पर्याप्त छैन र कतिपय अव्यवहारिक पनि छ। त्यस्तै तालिमको अभाव छ, दुरुपयोग हुने सम्भावना उत्तिकै छ, अनि मिडियाहरूबाट यो खोजमूलक पत्रकारिता नहुने खालको समस्या लगायतका यो क्षतिपूर्ति सम्बन्धी कानुन, हाम्रो एउटा क्षतिपूर्ति सम्बन्धी कानुन पनि छ, समयमै काम नभएमा क्षतिपूर्ति दिनुपर्ने भन्ने व्यवस्था पनि गरिएको छ, तर त्यसको पालना चाहिँ अथवा त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन नभएको अवस्था छ। र त्यसपछि अब यी समस्याहरू छन् भने अब समाधानका उपायहरू के हुन सक्छन् त भन्ने विषयमा अब के गर्नु पर्ला भने एउटा त केन्द्रीय स्तरमै प्रचार प्रसार गरी जागरण गर्न संयन्त्रको स्थापना गर्नुपर्छ। किनकि हाम्रो अलिकति समस्या भनेको जागरणमा पनि समस्या छ। आम जनमानसमा एउटा चेतना स्तर वृद्धि गर्नुपर्ने एउटा अवस्था छ, त्यो गर्न सक्यो भने राम्रो हुन्छ। सार्वजनिक काम कारबाहीलाई अलिकति देखिने गरी, अनुमान गर्न सकिने गरी र बुझ्ने गरी चाहिँ गर्नुपर्ने गर्यो भने हाम्रो त्यो चाहिँ राम्रो हुनेछ, त्यसले प्रभावकारी हुनेछ पारदर्शीता कायम गर्नको लागि। र नागरिकमा यो जागरुकता ल्याउनेदेखि लिएर खुला संस्कृतिको विकास गर्ने, प्रभावकारी अनुगमन मूल्याङ्कन गर्ने, सूचनाको वर्गीकरण गरेर स्पष्ट रूपमा चाहिँ वस्तुनिष्ठ तरिकाले सूचनालाई वर्गीकरण गर्नुपर्ने र सूचनादाताको संरक्षण गर्नुपर्ने। कहिलेकाहीँ सूचना दिने हो भने होइन यो सूचना किन दिएको भनेर उल्टै चाहिँ ऊ कारबाहीमा पर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले त्यस्ता सूचनादाताको संरक्षण गर्नुपर्ने कुरादेखि लिएर तालिम, पर्याप्त तालिम र सूचनाको दुरुपयोग रोक्ने खालको संयन्त्रको विकास गर्यो भने यो पारदर्शीता र सूचनाको हकलाई चाहिँ हामीले प्रभावकारी बनाउन सक्छौँ। साथीहरू, आज हामीले सूचनाको हक के हो, पारदर्शीता के हो, योसँग सम्बन्धित के कस्ता विषयवस्तुहरू जान्न जरुरी छ भन्ने विषयमा रहेर एउटा छलफल गऱ्यौँ र तपाईँले यो स्क्रिनसट गरेर फेरि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ र स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। अब यो पाठबाट तपाईँलाई आउन सक्ने प्रश्नहरू के कस्ता प्रश्नहरू आउन सक्छन् भन्दा सूचनाको हक के हो, सूचनाको हकको उद्देश्य प्रश्न पार्नुहोस् भन्ने प्रश्न आउन सक्छ। त्यस्तै पारदर्शिताको महत्त्वहरू प्रकाश पार्दै नेपालमा पारदर्शिताका समस्याहरू, समाधानका उपायहरू उल्लेख गर्नुहोस्। पारदर्शीता र सूचनाको हक सम्बन्धी हक बीचको अन्तर्सम्बन्धबारे विश्लेषण गर्नुहोस् जस्ता प्रश्नहरू आउन सक्छन्। यी प्रश्नहरूलाई तपाईँले एकपटक लेखेर कपीमा चाहिँ प्र्याक्टिस गर्नुभयो भने त्यो राम्रो हुनेछ। यी प्रश्नहरू लेख्नुहोस् र यी प्रश्नको उत्तर लेख्ने प्रयास गर्नुहोला। त्यसो गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँ आगामी दिनहरूमा कस्तो खालको भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ, सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न सक्नुहुनेछ, साथीभाइ माझमा पुर्याउन सक्नुहुनेछ र अन्त्यमा यो च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीले अपलोड गर्ने अरू भिडियोहरू तपाईँले हेर्न पनि सक्नुहुनेछ। सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। त्यसो गर्नुभयो भने नोटिफिकेसन तपाईँकोमा आउनेछ र जसले भिडियो हेर्नको लागि सजिलो हुनेछ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म आर.पि. पोख्रेल यहाँहरूसँगबाट बिदा मागे। नमस्कार।